हेलो नमस्ते, तपाईहरुको मनोरञ्जनको लागि भिडियो लिएर आएको छु। मेरो भिडियो मनपर्छ भने लाइक सेयर सब्स्क्राइब गरिदिनु होला। पहिला निम्बुबाट यो नुन हो है, यो नुन, यो खुर्सानीमा मजा आयो खानु। साथीहरू टक्कुला केही भेटिएन के। काँचो काँचो सब्जीमा त खान धेरै मजा आयो। यसैको साथमा अलिकति चिरिप्प भएर यो गेडोभित्र मुखभित्र नछिर्ला जस्तो छ कि। यो ठुलो अम्ला कि अम्लाको दाना। अब यो मुलाङ्गी खानु पर्यो। के मुलाङ्गी। आज कामबाट आइएको साथीहरू, काम गर्दा गर्दा थाक लागेको, खाना पकाउन झ्याउ भयो। छोरीको हिजोको खाना थियो दिए, बुढो ड्युटीमा। यो काँचो सब्जी आज बुधबारको मार्केट लाग्छ कि हाम्रो यता। हाम्रो त के हुन्थ्यो यो देशीको इन्डियामा। बाउलाई यो पागल नि भन्नुहुन्छ साँझ आएपछि। अलि दाँत छैन के, कमजोरी छ। आज चाहिँ यो खाएको देख्यो भने मेरो बुढा पागल भएर बौलाएर हिँड्नुहुन्छ। म एकातिर बौलाउने, बुढो एकातिर, हामी बुढाबुढी पागल हुन्छ। पुरै खाँदा सक्दासम्म ढिलो होला जस्तो छ, आधा आधा खानु पर्यो कि, एउटा एउटा खानु पर्यो पछि। अब यो बेगन भन्छन्, हाम्रोतिर भाँटा भन्छ कि यसलाई। यो खायो भने यहीँको यहीँ हुने हो कि थाहा पनि छैन। एक घरबाट त साथीहरू यो दारू खान्थ्यो रहेछ, त्यो काम नै चाहियो नै चाहियो भनेर आज एक घर काम छुटेको साथीहरू। दुनियाँभरको ऋण थियो, अब के गर्ने, अब काम पनि छुट्या यो दारूले गर्दा। अब दुई घर काम छ। अब खिरा।
देशी घरको काम छुटेको साथीहरू, तपाईले यतिको साथ सपोर्ट मलाई दिनुभयो भनेपछि हामी नेपाल गएर तपाईहरुको भिडियोमा राम्रो राम्रो ल्याएर आउँथ्यौँ। एउटा सानो सानो झोपडी बनाए पनि कति खुसी हुन्थ्यो। न बस्ने घर छ न खाने घाँस छ साथीहरू, मेरो दुःख कति छ अब तपाईलाई। बिहान 4 बजे उठेर यो ल्याउनको लागि पैसा जान्छौँ, अब केही यति खाऊ रुम भाडा दिएन भने एक सेकेन्ड एक कोठा खाली गर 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 नेपाली भोसडीका भन्दा देशीले यहीँ कमायो यहीँ खायो, धेरै टेन्सन छ। अब के गर्ने? तपाईले साथ सपोर्ट गरिदिनु भएको छ, अझ पनि गरिदिनु होला। हामीलाई आफ्नो नेपाल लिने गराइदिनु के। को साथीहरूले भिडियोबाट कति पैसा आउँछ भन्नुहुन्छ, आउनु त जहाँ पजाओस्, यहाँ कमाउँदा कमाउँदा सब भिडियोतिर गयो। अब धेरै सामान ल्यायो भने महँगो महँगो हुन्छ, भिड धेरै आउँदैन, खानु पर्यो गर्नु पर्यो, साह्रै गाह्रो छ, कोठा भाडा तिर्नु पर्यो। यहाँको महँगो पनि कति छ, धेरै छ। तर काँचो सब्जी खान धेरै मजा हुने रहेछ कि, मैले कहिले खाएको थिएन, फर्स्ट टाइम ट्राई गरेको त यति मिठो भयो। यो चाहिँ कद्दु फर्सी भन्छन् के, हाम्रो भाषामा कद्दु भन्छन्। यो त चक्कु पनि ल्याएन के, यसलाई यस्तै खाइदिन्छु है साथीहरू। वा यो त धेरै गुलियो, खान मजा आयो कि, सबै खान मजा आयो। तर यसको छिल्का हेर्नु न यो, आमामामा देख्नमा त धेरै खतरा छ, खान पनि मजा आउँछ होला। मैले फर्स्टचोटि खाएको धेरै मिठो रहेछ यो त। यसको भित्र यस्तो हुने रहेछ। यो चाहिँ सिमला मिर्ची, यसलाई पनि काटेर खाउँ कि। यसलाई पनि काटेर खाउँ कि। आज मिठो तितो सब मिक्स भयो।
यो चाहिँ साथीहरू चिचिन्डा। हरियो पर्यो, मेरो गादो पर्यो। कहिले दाल खाएर पेट भरियो, कहिले हरियो खाएर पेट भर्नु पर्यो साथीहरू। म नभए रानीले खानै पकाएर खान्न भनेर गाली दिनुहुन्थ्यो। आज बुढा आउनुभयो, खाना पकाइदिनु भएन, मैले यस्तै खाएर उ गरिहाल्यो। बुढा आयो भने खाना खोइ भन्नुहुन्छ, खाना टेबलभरि खाना छ भन्छ र देखाउँछु। दाल खाएको भिडियो मात्रै नहेर्नु होला, यो भिडियो पनि हेरेर साथ सपोर्ट दिइदिनु होला। अन्त सधैँ दारू खाएर उ भयो भने तपाईँको दिदी एकाउन्ट सेल्टियो भने त अझ बर्बाद हुने हो। ल अब फुलकोपीको स्वाद कस्तो हुन्छ? पिरो भयो के? ल त साथीहरू, एक्लै यत्रो धेरै खान सकिन्न है। तपाईँको रमाइलोको लागि मात्रै यो भिडियो बनाएको हो, अन्यथा चाहिँ नसोचिदिनु होला। यो रहेको चाहिँ खेर हाल्दैनौँ, सब्जी बनाएर खान्छु, यत्रो खान सकिन्न। अब गल्ती कमजोरी भएको माफ गरिदिनु होला, क्षमा गरिदिनु होला।